ल के गर्ने हो? खसी किनेर लिएर आएको। ल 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 ल, के गर्नु अब? दसैँको खसी हजुर, के गर्ने हो? चाहिहाल्यो। ल यहीँ बस। ल नगर नगर, अहिले घाँस दिउँला। खालि करा करै गर्छ नि बाटाभरि। त्यो जङ्गलको बाटो लिएर आएको, करा करै भने बाघसँग जोगाउनु मुस्किल पऱ्यो मलाई भने। करा करै गर्छ डाम्नु भने के गर्नु अब? तपाईँहरूलाई पनि यस्तै खालको खसी चाहिएको थियो होला। अब कि मैले ल्याएको भन्दा 2-5 हजार अलिकति बढी दिएर लानु भने म दिन्छु है। फेरि म त अलिकति नाफा भयो भने अर्को खोजिहाल्छु नि। चाहिन्छ तपाईँहरूलाई दसैँको खसी? पैसा निकाल्नु परेन, हात मात्रै यसो गरेर हुन्छ भने। त्यो हात मात्रै यसो गरेर हुने भए जसले पनि दिन्थ्यो नि खसी। ए ल ल, खसी भनेर लिएर आएको के हो यो? खसी भनेर लिएर आएको के पऱ्यो, के पऱ्यो? म त छक्क परेँ, कुकुर पऱ्यो तेरिका, म त छक्क परेँ। ल ल, अब हो त, अब खसी भनेर लिएर आएको कुकुर परेछ। लौ त हजुर, म त एकदम भुलमा हत्या परेँ। के गर्ने होला? कहाँ लगेर साट्ने होला? तपाईँहरू कहाँ खसी छ त? यो लगेर खसी डोडा लिएर आउँछु म। खसी भनेर लिएर आयो भने सत्य धर धर्म किन झुटा कुरा गर्नु? आज बुधबार दिन झुटा कुरा गर्ने मान्छे छैन है। होइन, खसी भनेर लिएर आएको, खसी किन्न गए, यी खसी पैसा, यी भए जति पैसा सबै गरेर। ल हेर्नु न यहाँबाट। ल ल ल ल ल ल अब ल, ए राम, ल अब भैँसी पऱ्यो भयो त। अब हेर्नु त, अब भैँसी। यो के कस्तो भुर्म हत्या परेको थियो दसैँ बेला, मेरो पैसा त खर्लकै गयो नि हजुर। ल ल ल ल, बाख्रा पाठो फेरि यसो हेर्दा खसी जस्तै लाग्छ, बाख्रा पाठो पनि होइन। ए रामा, यसपालि दसैँ त बिग्रिने हो नि मेरो। ल ल, ए रामकृष्ण, अब के गर्ने होला? म त तपाईँहरूकोमा आउन पर्ने भयो दसैँ मान्न त। अब खसी भनेको कहिले भैँसी गराउँछ, कहिले पाठो गराउँछ भने। ल ल ल ल, हेर्नु त, अब म के यो भैँसीले दसैँ मान्ने भने कस्तो अप्ठ्यारो पऱ्यो भने। ए भगवान्, ल ल ल, हो त। अब होइन, म के भनेर दसैँ मान्ने क्या, म त छक्कै परेँ भने। हेत्तेरिका, ल ए ल ला, कुकुरको सानो छाउरो परेछ हेर्नु त। मलाई किन झुक्या होला यसरी? थेत्तेरिका, झुक्यो नि झुक्या नि मलाई त। ल ल ल ल ल, मान्छे छाउरो पऱ्यो हो त अब। ल ए रामकृष्ण, मान्छे छाउरो पऱ्यो, अब के गर्नु भयो? ए भगवान्, म अलिअलि मात्रै खाएर गएको थिएँ, धेरै पनि खाएको थिइनँ। कस्तो अप्ठ्यारो पऱ्यो। ल खोइ त, अहिले त कराउनै छोड्यो। यो पशुले पनि बेला बेला रूप चेन्ज गर्छ क्या हो नि, कहिले बाख्रो, कहिले मान्छेको छाउरो, के के गराउँथ्यो। ल ल ल ल ल, हेर्नु त, हेर, कुकुर बेचेछ नि मलाई। खसीको भाउमा कुकुर लिएर आउने मनी उठ्दै के गर्ने होला त अब? यो होइन, के गरे यो? ल ल ल, हो त अब। ए भगवान्, यो कस्तो भुर्म हत्या पऱ्यो, म त मर्नु र बाँच्नु भयो त। ल ल, बिरालो, अब हो त बिरालो। ए रामकृष्ण, हे रामकृष्ण, म त आज नै भइसक्यो नि। आज जमाने औँसीको दोहोरो दिन तेह्रो दिन भयो। अब खसी किन्न जान पैसा पनि लैजाऊ, यो लगाएर फिर्ता गरौँ भने उसले लगाएर मासिसक्यो होला। अब के गर्ने होला त अब? होइन, तपाईँ खास यो पशु हो कि मान्छे हो कि के हो, प्रश्न भनिदिनु पऱ्यो क्या।
हजुर।
अनि सिङ सबै छ, फेरि त्यही सिङ हेरेर लटक्क परेको सेतो खसी रहेछ। यतिको भयो कि अब 12-11 धान जति होला यो। दसैँ मान्नलाई घमण्डी हुन्छ भनेर लिएर आएको, यस्तो गर्छ अब के गर्ने?
यो आधा मान्छे आधा खसी हो।
ला ल अब मलाई एकदम कौतूहल जागेर आयो, पैसा त मेरो गइसक्यो, यसको सक्कली अनुहार चाहिँ हेर्नु मलाई तपाईँले हेर्ने हो, पक्का हो नि?
सकली अनुहार त बोका।
सक्कली अनुहार बोका रे, मलाई हेर्न मन लागेन। ल ल ए हेर्नु त के गरे तपाईँले यस्तो? मान्छेलाई यहाँ आँखा छार हाल्ने, तपाईँको त्यो तपाईँलाई पाल्ने मान्छेले मलाई खसी भनेर बेच्यो यहाँ, त्यही भएर यहाँ दसैँको खसी भनेर यहाँ कसैले एट्याक नगर्नु भनेर यहाँ लेखेर लिएर आएको। के गरे यो?
होइन, यो तपाईँले गरे कि मैले गरेँ?
होइन, मैले त खसी भनेर किने नि। अब
साङ्गुनाले बाँडेर मिलाएर आज ठुलो
ए पन पन ए ज्यान ज्यान बचाउनु मुस्किल पऱ्यो, पन पन पन। अब तिमीले साङ्लोले बाँधेर दिएछ नि, मैले के दाम्लोले बाँध्नु? ल पख्नुहोस्, यो साङ्लो नि खुवाइदिन्छु। ल ल अब तपाईँको साउली हेर्नु, अरर भएर मरे मान्छे जस्तै अरर मऱ्यो। झन् यहाँ यो जेलबाट मुक्त गराइदियो भने केही लागेन, पैसा त गइसकेको हो होइन। ल मान्छे खसी त्यो काट्नु पर्छ जस्तै पर्सिन्छ पर्सिन नि।
के
होइन यहाँ निकाल्न लाग्यो नि,
अर्काको लुगा खोल्न पाइन्छ?
अनि अरू खोल्ने अर्का लुगा त आफ्नो लुगा किन खोल्नु नि?
यत्रो समाजमा अर्काको लुगा खोल्न पाइन्छ?
यहाँ पैसा गइसक्यो मेरो, अर्का लुगा खोल्न पाइन्छ? यहाँ समाउ, यहाँ ल तिम्रो ठाडो पैसा गर्दा यहाँ रोना पऱ्यो भने यहाँ खोल्न पाइन्छ भनेर भन्छ।
होइन, के हो यो?
त्यो भाँडो बोल्ने भाँडो, त्यो बोल्ने भाँडो मऱ्यो
हेलो
भाँडो चाहिँ
मऱ्यो।
हेलो।
होइन के गरे?
यो खोल्नु न, खोल्नु मलाई मार्न आँट्छ क्या?
मारेर आँटेर अहिले खोल्नलाई अर्का लुगा खोल्ने हो भनेर मलाई खर्काउँछ।
खोल्ने जमाना खोल्न पाइन्छ, हलाल हो नि त।
जबरजस्ती खोले हो, मैले सल्लाहले खोले हो, तपाईँलाई सोधेँ होइन मैले, ऊ सबै उहाँ साँची हुनुहुन्छ।
मान्छे घाँटी फुचेर मर्न लागिसक्यो, बाँड्ने कत्रो साङ्गुरो ल्याएको
तिम्रो साउलाई गएर भन नि त,
यो के हात्तीले मानिस
हात्तीलाई होइन हात्तीको छाउरालाई बाँड्ने साङ्लो। हातै खतम पारेर भरे भात खान दिएन क्या अहिले, कस्तो रहेछ। ल अब तपाईँ खसी नै हो, यो खसी चाहिँ ननिकाल्नुहोस्। ल यो खसी चाहिँ ननिकाल्नुहोस्। ल होइन तपाईँ किन यसरी हिँड्ने?
होइन, तपाईँले गर्नु खोज्दा के हो?
मैले गर्नु खोजेँ खसी भनेर किन ल्याएको, अब खसीको नामको मान्छे परेछ नि। तपाईँ किन यसरी गुमनाम भएर पुरै छोपेर बस्यो भन्नु त? त्यहाँ बोल्नुहोस्, त्यहाँ यहाँ बोल्नुहोस्।
के भन्छ हजुर, यसै गरेँ त्यसै गरेँ, कहिले खसी कहिले बोका, कहिले म त जे पनि पल्टिसक्छु।
ए होइन, म त अब
आज हिजो आज त डिङ्गो पो बन्न लागेको छ।
दिउँलो लागेछ,
डिङ्गो बनेर सबैलाई रोग सर्न लागिन्छ त्यस्तो
ए त्यही भएर त्यो सबै ओढेर हिँड्ने।
हो, आफूलाई नलागोस् अरूलाई लागोस् भनेर
ए साह्रै राम्रो। होइन म त एकदम प्रतिभाको धनी मान्छे, राज्यले चिनेन अहिलेसम्म, यस्ता प्रतिभामा भएको मान्छेलाई राज्यले चिनेन, जे कुनै आवाज निकाल्ने भनेर अब त्यसै पनि राज्यले चिनेन, उसै पनि चिनेन भनेर छोपेर हिँड्यो कि भनेर त्यही भनेर पो सोधेको त हो।
हो। त्यही भन्नु खोजेको थिएँ। ए हो त, त्यही त हो।
हो ल हेर्नुहोस् अरू दुर्दशा, यो राज्यले प्रतिभा भएको मान्छेलाई चिन्दैन, त्यही भएर गुमनाम हार्यो उहाँ। त्यसै पनि चिन्दैन, उसै पनि चिन्दैन भने छोपेर बस्यो अरे। ल पैसा त मेरो गयो नि त।
यो मेरो फुलेको हो।
अब खै कसको तिम्रो साउलाई गएर सोध न, मेरो पैसा खोज्छ नि टपी। ल तपाईँलाई अरू अरू के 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 बोलाउँछ?
अरू
अँ बोल्नुहोस् ल। यो अहिले बिहान भयो, लामखुट्टेको, यो लामखुट्टेले यसरी कराउँछ हो? ए उहाँले हो भन्नुभयो, हो रहेछ।
हो बाबु, हो लामखुट्टे हो।
ओ हो रे, हो हाम्रो उकुस मुकुसको बाबुले हो रे।
यो चाहिँ हात्ती।
के हो यो? हात्ती?
आफूलाई थाहा छैन के बोल्छु के बोल्छु।
ए दिमाग बिग्रिया मान्छे भने यतालाई भन्छ नि त। ल ल बोल्नु बोल्नु, अरू के के छ बोल्नु न।
नगर्नु है, मैले बिरालोदेखि मेरो सातो गएको छ, बिरालो नगरौँ।
होइन, यो पिक
पिक हो, ए त्यसो भए चाहिँ ठिकै छ, नत्र बिरालो हो भनेर, नत्र सातो गएको छ क्या मेरो, पहिले सानैमा बिरालो सातो ल्याएको छ क्या।
सालको,
के हो यो खास?
यो सालक।
साला। ए अरू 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 के छ? यो चाहिँ के प्लेन बस्न लाग्यो? हात्ती हो, बाबुले ठ्याक्कै पत्ता लगायो नि। अरू अरू केही छ? छैन होइन? ए ल ठिक छ, ल टाइम रेन्ज यो चाहिँ समाउनु नि त। ल हेर्नुहोस् त हजुर, यति प्रतिभा भएको धनी, प्रतिभाको धनी मान्छेलाई मलाई खसी बनाएर बेच्यो। म खसी खोज्न गएको, खसी भनेर किनेर लिएर आएँ। अहिले दुर्दशा यस्तो रहेछ, मेरो पछि पछि किन आएको? दुर्दशा यस्तो रहेछ, राज्यले चिन्दैन। त्यही भएर यस्ता खालका मान्छेलाई राज्यले चिनोस् र कुन स्थान दिनुपर्ने हो दियोस्। ताली बजाउनु एकचोटि, के जान्छ ताली हो?
अब यो दसैँसम्म लगाएर राख्ने हो।
ल त्यो दसैँको बोको, तपाईँ बोको होइन रहेछ, खसी होइन रहेछ, निकाल्नुहोस् ल। ल मैले त खसी भनेर किनेर लिएर आइहालेँ, दसैँको खसी भनेर। ल
कस्तो घाँटी बुझ्ने तान्ने भयो, अलिक बिस्तारै ताने त हुन्छ।
हो, अब खुसी होइन, अब मान्छे भनेर चिनिहालेँ, अहिले पो खसी भनेर खसी व्यवहार गरेर त अहिले त मान्छेको व्यवहार गरिहाल्छु नि। ल अब यो उपलक्ष्यमा तपाईँलाई एउटा गीत गाइदिउँ, गाइदिउँ पक्का? के गीत गाउनु त फेरि? गीत त गाउनु, के गीत गाउनु? ल बोतलको पानीले है त, ताली पड्काउनुहुन्छ? हो अहिले पड्काउने नै होइन, खोइ गीत गाएको अहिले पड्काउने होइन, किन बिच बिचमा पड्का होला त्यो लैजानुहोस्। ल दुईजनासँगै गीत गाउनुपर्छ है। दसैँ आयो दसैँ आयो भन्छन् दुनियाँले, खसी चामल छैन भन्छन् घरका हाम्रा बाले, बोतलको पानीले आँखा सन्काइ सानीले, इज्जत गयो पिउने पानीले, बोतलको पानीले आँखा सन्काइ सानीले, इज्जत गयो पिउने पानीले, बोतलको पानीले आँखा सन्काइ सानीले, पैसा सक्यो पिउने पानीले, पैसा सक्यो पिउने बानीले।
होइन नि, उहिले त केही पिएकै छैन त, अनि कति यस्तो पो भएर
अब पिएको हो कि नपिएको हो यो प्रश्न थाहा भइहाल्यो नि। कहिलेकाहीँ मान्छेले यस्तो यस्तो खालको प्रतिभा भएको त हो, तर आफ्नै कारणले पनि फेरि अलि बिग्रिन्छन् है मान्छेहरू।
होइन, बाटोमा राति मुसोले काट्दैछ, सबै मुसाले काट्दैछ राति।
त्यो पनि मुसाले काटेछ, मुसाले काट्ने ठाउँ गएर टन्न खाएर सुते होला नि, काटिहाल्छ नि मुसाले। शरीर काट्नु सकेन, त्यही हो, लुगा काटे त हो नि, मुसा काम त्यही नै हो।
होइन, बिहान के अलिक बास्ना आएको कुकुरले के गरे
ए होला, कुकुरको नि बाहना आयो होला, के के बाहना होला, खाने मान्छेको सबै कुरा बाहना आउँछ, त्यही हो। यति भन्दै यहाँहरू समक्ष यो आउँदै गरेको विजयादशमी, दीपावली, छठको हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको घरमा सुख शान्ति छाओस्, नवदुर्गा भवानीले घर घरमा बास गरून्, गरेको काम सफल होस्, सपरिवारमा शान्ति छाओस्, सबैको मुहारमा मुस्कान छाइरहोस्, नवदुर्गा भवानीले रक्षा गरून्।
खाइरहोस्। अच्छा,
म हास्य कलाकार रोहित कार्की। यहाँले कान्छी भुन्टी कतिको हेर्नुहुन्छ, सौता पारू अहिले मेरो आइरहेको सिरियल, त्योभन्दा अगाडि अरू सिरियलहरू पनि छन्, धेरै सिरियलहरू छन्। दुईवटा फिल्म मेरो आउँदैछ, गणपति र होडबाजी भन्ने। यहाँलाई विजयदशमीको शुभकामना। र यहाँलाई जाँगर चल्छ भनी अब कलाकारले भन्ने यही ठाउँमा हो, यहाँलाई जाँगर चल्छ, रोहित कार्की साँच्चै अन्तरात्मामा बसेको मान्छे हो भन्ने लाग्छ भने रोहित कार्की युट्युब च्यानल खोलेर त्यो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने त्यहाँ 100 भन्दा अलिक बढी भिडियो छ, यहाँले हेर्न पाउनुहुनेछ। यति भन्दै हास्य कलाकार कमल ओलीले आफ्नो परिचय आफै दिनुहुन्छ।
नमस्कार, म वाद्यवादक मादलमा, त्यसपछि गायक अनि क्यारिकेचर विश्वमै सबैभन्दा धेरै आवाजहरू निकाल्ने कोसिस गर्दैछु र एउटा मतलब गिनिज बुकसम्म पुग्ने एउटा सोच गर्दैछु, एउटा प्रोग्राम गर्दैछु। मादल शरीरभरि एक दर्जन मादल भित्र बजाउने कोसिस गर्दैछु। अनि त्यसपछि किताब चाहिँ 300 भन्दा बढी जीव जनावरको किताब कलेक्सन गरेर तयार गर्दैछु। यी तिनवटा कुरामा चाहिँ सकेसम्म विश्वलाई चाहिँ विश्वमा चिनाउने कोसिस गर्दैछु नेपाललाई। धन्यवाद।
ल यति भन्दै हामी कलाकारहरूलाई तपाईँहरूको माया ममताको खाँचो हुन्छ, तपाईँहरूको माया ममताले नै हामी एउटा लेभल बनाउँछौँ। भोलि तपाईँहरूले जुन किसिमको माया ममता दिनुहुन्छ, तपाईँले दिएको माया ममताको प्रतिफल चाहिँ तपाईँहरूकै घरमा तपाईँकै छोरा बुहारी अथवा बच्चा बच्ची नाता नातिनी जन्मे भने कलाकारितामा चाहना भएर आयो भने त्यो गुण हामीले फेरि त्यता फर्काउन सक्छौँ। ती प्रतिभा भएको मान्छेहरूलाई हामी ल्याउन सक्छौँ। त्यसैले तपाईँहरूको माया ममताको खाँचो छ भन्दै विजयदशमीको शुभकामना दिँदै 10 औँला जोडेर नमन गर्न चाहन्छु। नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद।